Hello guys, welcome back to my new video हैन गाइज। धेरै लङ समयपछि चाहिँ म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरू माझमा हैन। गाइज हाम्रो चाहिँ यहाँ गाउँमा दिदीको बिहे छ हैन। म चाहिँ बिहेमा जान लागिरहेको छु र म हजुरहरूलाई देखाउँछु बिहेको तयारी कस्तो छ र गाउँघरको यहाँ स्पेसल छोरी मान्छेको बिहे कस्तो हुन्छ म हजुरलाई देखाउँछु है त। अस्ति चाहिँ हाम्रो मामाको बिहे थियो हैन, आज चाहिँ यहाँ दिदीको बिहे छ। हेरौँ, रमाइलो गर्ने, इन्जोय गर्ने हो। कृपया भिडियो हेरेर इन्जोय गरिदिनु होला है त गाइज। गाइज यहाँ देख्न सक्नुहुन्छ बिहे घर चाहिँ यहाँनिर छ ट्याक्क हैन, गेट सेट रेडी गरिसकेको रहेछ। यहाँनिर बिहेको माहौल यहाँ धमाधम चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ भाँडा माझ्ने टोली यता हुनुहुन्छ भनेपछि यतातिर देख्न सक्नुहुन्छ है, घर झिलिमिली छ।
घरमा चाहिँ को छ त? तल चाहिँ
यतातिर कुर्सीहरू यहाँ देख्न सक्नुहुन्छ हैन। यता जग्गेको लागि सालको हाँगाहरू राखिसकेको छ हामीले। यतातिर यो भोलि बेहुलीको लागि स्पेसल्ली दिने यो यता छ हाम्रो भान्सा है, यतातिर छ हाम्रो भान्सा। ल यहाँ भान्सेहरूको पारा यहाँ अलिक बेग्लै छ है। सही भन्नुभयो भने गाइज यहाँनिर देख्न सक्नुहुन्छ खसीको मासु बन्दैछ। हाम्रो कुकम्यान सर यहाँ हुनुहुन्छ होइन।
हेल्पर चाहिँ हामीलाई भन्नु नि, हेल्पर हो क्या म चाहिँ।
हेल्पर भन्नमा मिल्दैन, सहायक कुक। खतम भइगयो नि खसीको मासु पस्यो। ल गाइज यहाँनिर ढोका भेट फुकाउने काम चलिरहेको छ होइन। बेहुलीको चाहिँ यहाँ अब मितिनीको बिहे भइसकेपछि चाहिँ हेर्न मिल्दैन अरे, त्यही हुनाले परम्परा अनुसार पहिला ढोका भेट फुकाएर अनि मितिनीको चाहिँ बिहे हेर्न पाइन्छ अरे होइन। त्यही भएर यहाँनिर सगुन के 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 छ है। ल उताको सामान उता र ल
नमस्ते गर्नुपर्छ फेरि। लसो फ्याफुला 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 फ्याफुला, त्यो ढोक भएन, तिनचोटि ढोक्नुपर्छ।
नमस्ते। ल उताको सामान यता। अह ल गाइज खाए पनि नखाए पनि होइन, यो तिन पाने पनि
फेरि फेरि तिनपल्ट भनेकै त्यही
बास।
अनि अब यति भयो।
ल मितिनी मितिनी बसेर सबै खाइसक्नुपर्छ अरे है। ल टिका टालो
ए मितिनीको बिहे भइसक्यो,
भइसक्यो अरे, भइसक्यो अरे हो, अघि नै भइसक्यो भन्नुहुन्थ्यो। शिरदेखि पाउसम्म आजबाट मितिनी मितिनी। ल
ठ्याक्कै हो। अब त्यो
बिहेको नयाँ बेहुली चाहिँ यहाँ हुनुहुन्छ होइन, मिस जानुका यो।
सबै खानुपर्छ मितिनी मितिनी बसेर।
अनि यता मितिनी चाहिँ को म चिन्दिनँ है। यहाँ देख्न सक्नुहुन्छ किचनमा चाहिँ खानाको रूपमा यहाँ खसीको मासु बनिसकेको छ स्पेसल्ली। अनि त्यताबाट त्यसै गरेर यहाँनिर अब के बन्दैछ दाइ?
यहाँ अब राइस,
राइस। ल
मेरो चाहिँ राइस बनाउने स्टाइल यस्तो छ है।
चामलको भात यहाँ पाक्नको लागि चाहिँ चामल यहाँ छ होइन, यहाँनिर भात बन्दैछ, यता मासु पाकिसकेको छ है त। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर चलिरहेछ है।
बुढीले नखा भनेको थियो, उभिएर खाइदिनु पऱ्यो।
यो जान्छ नि फेरि भरे। गाइज यहाँ हेर्नुहोस् बिहेको चलिरहेछ है।
एउटा मात्रै यो बाँकी।
यति मात्रै हो रे ल दिदी, नरिसाउनु होला होइन।
Ladies and gentlemen.
ल यहाँ बिहेको घरमा धमाधम पाहुना आउने कार्यक्रम चलिरहेछ है त। ल ल ल ल भेनाको इन्ट्री ल बब्बाल ल हैट
भनेको थिएँ नि म त। हरन लाउन सर, हरन।
हैट। यहाँनिर देख्न सक्नुहुन्छ गाइज होइन, यो जग्गेको लागि यहाँनिर साल काट्ने काम चलिरहेछ होइन। केटाहरू यहाँ एकदम भिडेको छन्।
त्यहाँ चाहिँ अलिक ठुलो खानुपर्छ। केरा चाहिँ थाम्नु चाहियो कि यो यसले।
उहु ल्या ल्या बुढाले छोटो केरा ल्या। ल केरा आयो ल गाइज, सानो ठिक्कको। वरिपरि झिलिलिलिलिलिली गाइज यहाँ जग्गे रेडी भइसकेको छ होइन। यहाँ बिचमा आगो बाल्ने ठाउँ अनि यतातिर केराको घरी, हरियो सालको पात यहाँ हेर्नुहोस् है। खाना भयो रेडी होइन, यहाँनिर खाना रेडी भइसकेको छ। के छ भान्सा साहब?
यो त पल्लो छेउलो।
मासु पाकिसकेको छ होइन।
गाइज यो रातो कपडा जग्गेमा यो के भन्छ थाहा छैन होइन मलाई नाम चाहिँ, बट यहाँनिर टाङ्दै हुनुहुन्छ है। जग्गे रेडी हुँदैछ है अझै पनि होइन। ल यो कपडा बाँधिसक्नु लाग्यो।
यतिको हुन्छ।
एट एकदम खतरा हुन्छ ल। गाइज ल यहाँ टक्क देख्न सक्नुहुन्छ होइन, बिहे भोज चाहिँ बेलुकीको स्टार्ट भइसकेको छ। यहाँनिर टक्क कुखुरा खानेलाई कुखुरा, खसी खानेलाई खसीको मासु आइटमहरू चाहिँ टन्न छ होइन। यहाँ सबैजना मिलेर चाहिँ खाना खान स्टार्ट भइसकेको छ है त।
उसले सानो बनायो, मैले ठुलो बनाएँ।
हेलो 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 दुलैजी, हेलो, के छ हजुरको बिहे हुन लागिरहेको छ, खुसी हुनुहुन्छ?
यहाँ त दुईवटा अट्छ।
गाइज यहाँ बेहुली महारानीज्यू चाहिँ एकदम खुसीको साथ यहाँनिर देख्न सक्नुहुन्छ मेहेन्दी लगाउन बसिसक्नु भएको छ होइन। यहाँनिर दुईजना चाहिँ धमाधम मेहेन्दी लगाउने कार्यक्रम चाहिँ सुरु भइरहेको छ है त। फाइनली बेहुलीको मेहेन्दी चाहिँ कम्प्लिट भइसकेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ एकदम राम्रो डिजाइन लाग्यो मलाई चाहिँ होइन। हजुरलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। गाइज यहाँ देख्न सक्नुहुन्छ होइन, हामी चाहिँ टक्क यो गाईको थलामा आइसकेको छौँ गोबर लिनको लागि होइन। अब हामी चाहिँ यहाँ टक्क गोबर लगेर चाहिँ यहाँ जग्गेको लागि चाहिँ लिपपोत गर्ने कार्यक्रम गर्नेछौँ है त। ल गाइज जग्गे लिपेर फाइनल सकियो। यहाँ छ केरा, उयो केरा घर यहाँ छ होइन। गाइज यहाँनिर मेहेन्दीको रसममा चाहिँ ट्याक्क लाएर केक काटेर चाहिँ स्टार्ट भइसकेको छ होइन। अब यहाँ मेहेन्दीको रसमपछि चाहिँ एकदम खतरावाला डान्स कम्पिटिसन हुनेवाला छ है त। गाइज फाइनली सुरु भइसकेको छ हाम्रो बेलुकीको डान्स। यहाँ देख्न सक्नुहुन्छ होइन, सबैजना एकदम झुम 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 पारामा डान्स गरिरहेको छ होइन है त। गाइज हामी चाहिँ जाँदैछौँ बिहान बिहानै फेरि पनि बिहे घरमा होइन। गाइज हामी चाहिँ यहाँ बिहे घरमा आइसकेको छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ आज बिहेको दिन होइन। यहाँनिर भाँडाकुँडाहरू आइसकेको छ। यता भान्साको लागि तरकारी मासुको लागि यहाँनिर सामान कटिङ हुँदैछ है। अनि यता यहाँ देख्न सक्नुहुन्छ पुरा ल कति चाँडो फास्ट हो दाजु यो त है। एकैछिन ल थोरै। यहाँ देख्न सक्नुहुन्छ होइन, पुरै आज बिहान बिहानै जन्तीको लागि चाहिँ स्पेसल मासुहरू बन्दै रहेछ यहाँनिर होइन। यो के को लागि हो दाइ? ग्रेभी के को लागि हो यो?
यो बफ के भन्छ मासुको लागि।
बफ मासुको लागि।
यहाँ यसो सोध्नु पर्यो नि त्यसै।
टमाटर आयो ल।
ल बाँकी फेरि लिएर आउने है।
गाइज मासु ल यो पाक्नको लागि, यो जन्तीको लागि यहाँनिर रेडी हुँदै रहेछ जग्गे होइन। गाइज यहाँनिर हाम्रो बाजे, यहाँ बाहुन बाजे ए हजुरबाले चाहिँ यहाँनिर एकदम यहाँ देख्न सक्नुहुन्छ जग्गेको लागि सबै कुरो रेडी गर्दै हुनुहुन्छ है बिहेको लागि। गाइज यहाँ हेर्नुहोस् वरिपरि टक्क यहाँ टपरामा चामल, अब सामानहरू टन्नै आउँछ है, धानहरू के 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 छ है यहाँ।
पुनरिकाश सरस्वती सूत्र भव आत्मा शुद्ध देह शुद्ध थला शुद्ध गृह शुद्ध। लु खाने मान्छेहरू कता कता हो?
हजुर।
गौँ खाएर चुक्खो हुन्।
लु अब सुरुमा त मै त थाप्नु पर्ने होला नि।
हो पर पर जसो आठो है।
बालाई।
अपवित्र पवित्र सनङ्ग त्यसरी पुण्यकाश सरस्वती सूत्र भव। खानु होइन, खानु त हो त।
ल
अपवित्र पवित्र सर्वाङ्ग।
गाइज यहाँ जग्गे एकदम रेडी भइसकेको छ, नझुक्किनु होला होइन। यो चाहिँ हजार हजारको पत्तो हो, यहाँ देख्न सक्नुहुन्छ है। यो जग्गे वरिपरि पुरै। यहाँ हेर्नुहोस्, यहाँ बाजे हुनुहुन्छ उहाँ।
बाघ बाघिनी नाग नागिनी आकाशका पतालका देउ देउराली भणिकुली खाउडो परमेश्वर घरका कुकुर चित्रसहित। अब ठ्याक्क बत्ती बाल्दा भित्र ल्याएर राख्दैन, अगरबत्ती।
बत्ती बालेर
आफ्नो कुल देउता कहाँ छन्?
गाइज यहाँ जग्गे सल्काउनु स्टार्ट भइसकेको छ होइन। के हो यो थाहा भएन, आइडिया छैन है मलाई खासै। तर यहाँनिर आगो बलिसकेको छ, अब यहाँनिर के हुन्छ थाहा छैन है। काम धमाधम चलिरहेको छ यहाँ।
शान्ति ब्राह्मण नम इति शान्ति सम शान्ति नम इति गरुड शान्तिभ्यो नम हवामये नम इति प्राप्त नम इति रुद्र नम इति रुद्र खर्व रुद्र नाना देव पाटन देवी खडा देवी रङ्ग ठाकुर दाङ्गी ठाकुर पितका ठाकुर चाँडा देवी भमिलो कमला कमला माई कपुर भूमे भद्र भूमे खै त हाल कपुर।
गाइजले यहाँ आगो बलिसकेको छ, दन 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 दन। गाइज यहाँ बेहुलाको माला आयो होइन।
हाल्नु अलिअलि हालेर उता उता फ्याँक्छ।
यत्तिको चाहिँ हुनुपर्छ है। त्यो के हो थाहा छ? थाहा छैन? कस्तो रहेछ? हो।
अब यहाँ हात जोडेर आह्वान गर्ने, लु बत्ती बालिदिनु पर्यो।
ल यहाँ दुलैको ग्रह शान्ति स्टार्ट हुँदैछ यहाँ है।
भावे शतनामे पुरुषाय सहस्र धारे नम शुभ भवन्तु कल्याण सदा विनाशाय मानव ढोदिने। अनि त्यहाँबाट ऊ देव पूजा गरिदिने, ऊ त्यो अक्षताले पूजा गर्ने।
यो ओइलाइसकेको छ, त्यो माथि घाममा ल्यायो कि ओइलाइसकेको छ, त्यो माथि घाममा ल्यायो।
दीपम प्रज्वल स्वस्रो भवेते कल्याण सुख सदा विनाशाय दीप नारायण नम त्यहाँबाट पनि पूजा गर्ने।
कहाँ घाममा हालेको छन् क्यारे?
हरि ओम गणानान्त गणपति हवामय प्रियानन्त प्रियापति हवामय विघ्नन्त निधिपति हवामय वर्षमा मदासी गर्छ मात्र मदासी गर्भदम वर्णा पूजन स्वस्त्र भवेते कल्याण सुख सदा विनाशाय मूल कलशम पूजन स्वस्त्र भवेते कल्याण सुख सदा विनाशाय सम्यक पूजन स्वस्त्र भवेते कल्याण सुख सम्मत विनाशाय धान्यसी देवता धान्यसी देवता नम या गच्छ या त्यो त यावत प्रदा करोमि स्वस्त्र भव प्रसन्न भव सर्वत्र इति समर्पयामि।
ओइ फ्रिजमा हाले हो नि, फ्रिजमा हाले छैन, फ्रिजमा हाले त झन् कालो हुन्छ। मकैका ढोडको चाहिँ बनाएर लायौँ हामीले त्यतिखेर। बाहुनै उठ्दैन, धानको पूजा गर्नु, धानमा चाहिँ पूजा
अर्घ तार्घ आचमनि समर्पयामि या गच्छ या त्यो त यावत प्रदा करोमि स्वस्तिरो भव प्रसन्न भव सर्वत्र इति समर्पयामि।
घेरा
अब पैसा दिनु छोरीले गोदान गर्ने,
हो सँगै
गोदान गर्ने।
उसले नि काम सुन्दैन राम्रो।
यो पानी पनि छर्किदिनु नम मेत्र पै जात मेत्र पै कर्ण मेत्र पै चसु मेत्र पै सोत मेत्र पै आनन्द गण देव देवी इन्द्राणी
भित्ने गरी हालिदिनुपर्छ पानी।
अनि भित्ने गरी झर्दैन।
अनि त्यो एउटा टुक्रो कुस लिएर यो त्यहाँ पकाएर समाउने। ओम तौ सत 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 ओम विष्णु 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 श्रीमद् भागवत महापुरुष विष्णु राज्ञा प्रवर्तमानेश सकल जगत सृष्टिकारिण ब्राह्मण द्वितीय प्रार्थे श्री ब्राहकल्पे वैभवन्तारि अष्टाविंशति कलियुगे प्रथम चरण भारतवर्ष भारतखण्डे जम्बुद्वीपे आर्यवन्तान्तर्गत हेमन्त प्रसाद बागमती पश्चिमी यः पुण्य भूमौ पशुपति रामचुरी क्षेत्र नेपाल देशे द्वितीय द्वितीय तृतीय तृतीय उत्पन्न आद्य जानुका देवी नाम मन्नाजी थोपे गोत्रय देवी इन्द्राणी पूजनम प्रसिद्ध गौदान निमित्तक माघ शुक्ल मासे शुक्ल पक्षे दशयाम तिथि शुक्रवासरे श्री सूर्य उदय उत्तरायणे चन्द्रमा वृक्षराशि स्थित शश एवं ग्रहण विष्टान शुभ पुण्य दशयाम तिथि आत्रेय गोत्र वैकुण्ठ प्रसाद ब्राह्मण
पैसा माथि राख्दैन पुरै।
मजाले जान्छ कि मजाले हेरेर
मध्ये मध्ये ताकुचार गामा ग्रामस्थाने देउ ऋषि पूजन पूर्व कुशकर्म पछि देउ रस्तो अब त्यो कुशहरूलाई पूजा गर्ने।
अर्को क्यामेरा गरेर पछि क्यामेरा
रोहिणी तीर्थ देव मही शान्ति शान्ति प्रयस्वामी त्यो टुक्रो के राख्दैन।
जे गरे नि बाउन्न नि,
हरि ओम शान्ति देव शान्ति रोग भय शान्ति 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 रे बाबु शान्ति रिदी।
के हाल्ने के
यो पनि त्यहाँ लगाइराख्नु दाहिने हातमा चाँदी आउँला
बेहुला आएको त्यो कौतुक गरेर आउँछु
हो क्या लाउनु।
भोलि त्यहाँ खानासाना काट्नु पऱ्यो एकछिन भनेको।
पठते आयु पुत्र पापनाशनं लोकदारिद्रे हरति मृत्युं सदा।
छान्नु पर्ने त हिजो छानौँ भनेको त बेलामा गइहाल्यो
नौ ठाउँ पैसा हजुर, नौ ठाउँ।
नौ ठाउँ?
अँ।
कति लाग्यो? नौ ठाउँमा एउटा रायो त 100 रुपियाँ त गइहाल्यो। 10 ठाउँमा भने 100 रुपियाँ जाने।
ठाडो पारेर चाहिँ राख्नु पर्थ्यो। नौ ठाउँ।
यो मम देवी
बुझ्छ नि बाउको अहिले जिउै
कर्म नम इते निधाय नम रोहिणी नम मित्राय नम लस उमाय रुक्मणै अनुसूर्यन अरुन्धते इति परि सम्पूज्य मध्ये मध्ये नादम ओम इन्द्रादि दैव इन्द्राणि पूजन या गर्नुभयो आसन समर्पयामि।
मेलै ल्याउनु भने ए हेर्न सक्दैन यसै स्याहारेर मादम केही भन्न मध्ये चौसो भन्नु अब के भन्छ
अब यो दही पनि थपिदिने, पानी पनि थपिदिने, अर्घ पाद्यम आचमन समर्पयामि। या गच्छ या तीर्थ या तदा करोमि रो भव धूर्वसे जल वचन धूर्व धूपं दीपं नैवेद्य समर्पयामि। या गच्छ या तीर्थ या तदा करोमि रो भव प्रसन्न भव सर्वदा इति समर्पयामि।
धुपाल्दै नछोडेको त।
पुष्पाद्य अब फुल राखिदिने, त्यहाँ राख्छ फुल। देवे इन्द्राणी नमस्ते देवे इन्द्राणी विवाह भाग्य आरोग्य पुत्र लाभ भनेर पूजा गर्नु। धान्य दही पशुमा दही धनं दही देवी फल यसो दही सुखं दही सर्वकार्य करी भव इति सम्प्राप्त जली मुहूर्ते सुवर्ण पुष्पं यस्तो पनि पूर्वादि माल यता पनि पूजा गर, यता पनि यता पनि। हस्तभ्यां माधाय नम नम देवे पूजा देवे इन्द्राणी नमस्ते महालक्ष्मी नमस्तुते भनेर यसो ढोग्दै पनि गर्ने है, पूजा गर्छ ढोग्दै। धादेन नम इति तत सत पतिव्रत भाइ इति देवी विनय सन्नु नोच मङ्गला चन्द्रसी रोहिणी रुक्मसी वासुदेव नम।
फाइनली दुलहीको ग्रह शान्ति चाहिँ समाप्त भएको छ। यतापट्टि यहाँ किचनमा देख्न सक्नुहुन्छ होइन, टक्क अचार बन्दैछ होइन। अचारहरू खानाहरू सबै अब लगभग लगभग बनिसकेको छ होइन। अब यहाँनिर यहाँ देख्न सक्नुहुन्छ अचार रेडी भएको छ भनेपछि अब हामी चाहिँ टक्क यहाँनिर सलाद सजाउन लागिरहेका छौँ है त। अब यहाँ सलाद हेर्नुहोस् है त, कस्तो राम्रो फिनिसिङ भएर ट्याक्क सजाएर राख्नेछौँ है त हामी। गाइज हाम्रो सलादको डिजाइन रेडी भइसकेको छ होइन। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ खाना पनि एकदम रेडी भइसकेको छ है त सबै हाम्रो। गाइज यहाँ देख्न सक्नुहुन्छ टक्क कुर्सी सर लाइनै यहाँ देख्न सक्नुहुन्छ होइन। जन्ती आउनुभन्दा अगाडि चाहिँ यहाँ बिहेको माहौल यहाँ देख्न सक्नुहुन्छ। सबैजना लस्करै घर गाउँ घरका पाहुनाहरू बसिरहनु भएको छ होइन। यहाँ त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ हेर्नुहोस्, सबैतिर सबैजना बसिरहनु भएको छ होइन। अनि त्यस्तै गरेर यहाँ साइडमा यहाँ देख्न सक्नुहुन्छ जग्गे यतापट्टि छ है घरको यहाँ छेउमा। अनि यो जग्गेमा चाहिँ टक्क यहाँ बेहुला बेहुली राखेर बिहेको के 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 कामहरू हुन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो पण्डित बाजे यहाँ बसिरहनु भएको छ होइन। उहाँ चाहिँ पण्डित बाजे हाम्रो बिहेको स्पेसल पण्डित बाजे हुनुहुन्छ होइन। अनि त्यस्तै गरेर यतातिर पनि टन्न मान्छेहरू चाहिँ बसिरहनु भएको छ। हामी सबैजना जन्ती कुरेर बसिरहेका छौँ है त। ल यहाँ देख्न सक्नुहुन्छ होइन गाइज, गाउँघरको परम्परा र चालचलन अनुसार चाहिँ यहाँनिर फर्स्टमा बेहुलाभन्दा अगाडि पत्रे आइसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ कन्या केटीहरू 5 जना आउनुभएको रहेछ होइन। ट्याक्क थालीमा कोसेली लिएर होइन। अब त्यो कोसेलीभित्र चाहिँ के के छ थाहा छैन होइन, खोलेर हेरेपछि थाहा हुन्छ। चट्ट गुन्द्रीमा राखेर पत्रेहरूको लागि चाहिँ यहाँ टिका सुरु भइसकेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ दक्षिणा पनि आइसकेको छ हेर्नुहोस्, झ्याप झ्याप दिनुभएको छ है दक्षिणा चाहिँ।
2 4 5 जना आउनुभएको रहेछ है। यहाँ देख्न सक्नुहुन्छ हातमा कोसेली लिएर टक्कै कोसेली अब लगेर ट्याक्क घरभित्र राख्ने होइन। अनि त्यसपछि चाहिँ यहाँनिर पत्रेहरूको लागि सगुन है त, ट्याक्क के के छ थोरै थोरै सगुनहरू टक्क दिने। अनि सगुन दिएपछि चाहिँ टट्ट जुठो सुठो लगाउने सगुन खाने होइन। अब सगुन ट्याक्क खाइसकेपछि चाहिँ अब बेहुला लिन जाने जस्तो लाग्छ है मलाई चाहिँ, खोइ के हो अब चालचलन यस्तै छ, हेर्दै जानु होला के कस्तो हुन्छ। यहाँ भिडियोमा म देखाउने छु है त हजुरहरूलाई। गाइज अब यहाँ देख्न सक्नुहुन्छ होइन, चट्ट हातमा ठेकी र काँधमा उखुको लाक्रा लिएर चाहिँ अब पत्रेहरू पछि चाहिँ यहाँ भात खौरे आउने चलन छ होइन गाउँघरमा। ट्याक्क यहाँ हेर्नुहोस् होइन, यो चाहिँ अब गाउँघरको परम्परा नै यस्तै छ होइन। टक्क यहाँ देख्न सक्नुहुन्छ हातमा उखुको लाक्रा र ठेकी लिएर आउनुभएको छ है त। टक्क ठेकीको पूजा यसरी गर्ने होइन। अनि त्यसपछि यहाँनिर ठेकीमा अब भेटीसेटी राख्ने के के छ होइन। अब पालो टिकाको होइन, यहाँ देख्न सक्नुहुन्छ भात खौरेहरूलाई चाहिँ टक्क टिका लगाइदिएर ट्याक्क दक्षिणा सक्षिणा यसो दिने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सगुन पनि आइसकेको छ होइन। टक्क अब सगुन खानुहुन्छ उहाँहरूले। अनि उहाँहरूले ल्याउनु भएको ठेकी र उखु यहाँ देख्न सक्नुहुन्छ होइन, अगाडि नै छ। त्यो चाहिँ हामीले अब टक्क लगेर उखु चाहिँ जग्गेमा लगेर टक्क राख्ने। अब केराको छेउमा टक्क लगेर उखु चाहिँ राख्नुपर्छ अरे होइन, बाहुन बाजेले भन्नुभएको। त्यो अनुसार हामीले टक्क बाहुन बाजेले मिलाएर राखिसक्नु भएको छ। त्यसै गरी यहाँ जग्गे छेउमा टक्क हेर्न सक्नुहुन्छ है, यहाँ ठेकी पनि राखिसकेको छौँ है त। गाइज यहाँ देख्न सक्नुहुन्छ बेहुला साहब चाहिँ आइसक्नु भएको छ। गाइज बेहुलो आइपुगिसक्नु भएको छ यहाँ बिहेको घरमा बेहुली लिन। हजुरआमा लिएर आउनु।
माला होइन हो,
मनोरथ चतुर्णा बुधमानस सन्दारम
दुईटा हातले, दुईटा हातले, कहाँ एउटा दुईटा हातले लाउनु, एउटा हातले
अब माला
दिदी,
माला
लगाइदिने।
कमला दिदी,
तिमीले राम्ररी लगाइदिनु है,
यताबाट बेहुलीले लगाइदिनु, उता बेहुलाको
त्यहाँ लगाइदेऊ न, काठ पात त दिदीहरू छन् नि।
गाइज यहाँनिर माला एक्सचेन्ज हुँदैछ है त, बेहुलाको बेहुलीलाई र बेहुलीको चाहिँ बेहुलालाई।
अर्को नि यहाँ छोरो लगाइदियो। यतापट्टि कसैले अटार लगाइदिनु न। त्यो कुस त्यही होस्।
औँठी गाइज, औँठी औँठी
देब्रेमा लाउनु हुँदैन क्या, दाहिनेमा हुन्छ। यताकोले औँठी ठिक पार्ने है, ती माथि लगाइदेऊ न, भइहाल्छ।
त्यही माथि लगाइदिनु हुन्छ।
तिम्रो पनि दाहिने हात देऊ। बहिनी के बोले?
के भरे
बाबु, मेरो बाबु खोइ तपाईँको पछाडि छ। देब्रे हातमा, देब्रे हातमा घडी। उल्टो लगाइदियो छोरा।
होइन उल्टो उल्टो के हो?
अहिले त चाहिँदैन देब्रे केही पनि फरक पर्दैन, लाउने हो।
ओइ देब्रे हातमा लाउनु पर्ने होला।
ठिकै छ।
अब के छ विधि? छैन, फोटो खिच्ने दुईटालाई राखेर।
खिच्न बाँकी छ भने भन्नुहोस् है।
फोटो सेसन चलिरहेको छ है हाम्रो यहाँनिर बेहुला बेहुलीको होइन।
फोटो खिच्न बाँकी छ भने बस्नुहोस्, खिचिहाल्नुहोस् ट्याङ्की ट्याङ्क। अहिले पाइँदैन अब यसरी फोटो खिच्न।
गाइज ल फाइनली यहाँनिर सबै कुरो सकेर अब यहाँ जन्ती भोज स्टार्ट हुन लागिरहेको छ होइन। सबैजना जन्तीहरू यहाँ खाना खानको लागि बसिसक्नु भएको छ। एहो के हो गाइज, यहाँ खाना ल खाना यहाँ रेडी हुँदैछ है।
मुला गाँजा त्यस्तै मिलाएर हालिदिनु न।
गाइज यहाँ खाना चलिरहेछ होइन। खाना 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 ल। यो नि त राजाको दिन भने घोडे भाग टक्क दुई भाग होइन।
हो नि,
गाइज यहाँ देख्न सक्नुहुन्छ बेहुलाको दुई भाग होइन, घोडे भाग टक्क यहाँ देख्न सक्नुहुन्छ खाना।
मजाले लिनु, मजाले लिनु।
बाबा के मजाले बसेर खाएको है। आम्मामामामा।
अझ यो कुर्ची मिलाएको थियो, अझ यो कुर्ची
खाना जन्मेका अरे खाऊ भन्ने।
सोल्टिनी कान्छीको
खाना खाने बेला भो।
सोल्टिनी कान्छीको
सोल्टिनलाई थापी थापी है।
सोल्टिनी चाहिँ नलजाई नलजाई है सोल्टिनी, चम्चा चम्चा सोल्टिनी।
नलजाई। चिकन यो भयो
कति थोरै हो।
यहाँ मासुमा आएपछि अलमल हुन्छ है केटा, मासुमा चिकन पल्लो।
ए सोल्टी झोल झोल हाल्देऊ न, मासु पनि हाल।
त नखाने पहिला
ओइ कान्छी
जन्ती नै हो।
तिमीहरू खानु नि बा।
पऱ्यो पऱ्यो।
यसो तरकारीतिर सम्पर्क गर्नु त। अचार हालिदिनु त हो।
गाइज ल खाना खाएर सकियो है त। यहाँ हेर्नुहोस् त सोल्टिनीको मुस्कान कडा छ है ल। गाइज यहाँ बेहुला बेहुलीको गोडा धुनको लागि अब त्यो भाँडाहरूको चाहिँ पूजा हुँदैछ होइन। अब केही समय पछि चाहिँ बेहुला र बेहुलीको गोडा धुन स्टार्ट हुन्छ है त। गाइज यहाँनिर सबै कुरो खाइसकेपछि खानासाना खाएर अब यहाँ बेहुला बेहुलीको गोडा धुन चाहिँ स्टार्ट हुँदैछ है।
बेहुलाले बोडा त ल्याउनु ठ्याक्कै एकैचोटि ल्याउनुपर्छ बोडा, टन्नै यता सार्नुपर्छ यो।
ल बाबाको टर्न सकियो, ल अब बेहुलीको मम्मीको टर्न है त।
होइन, हात पुछ्ने हो नि।
खै।
बाहुन बाजेको पुरै
ए पर्सबाट पैसा निस्किन गाह्रो भयो क्या हो?
क्यामेराम्यानले भनिसक्यो है।
देखियो है, देखियो।
पैसा बोल्नु सक्दैन होइन?
गाइज यहाँ धमाधम टिका लाउने कार्यक्रम चलिरहेको छ होइन। यहाँ बाबा मम्मीले चाहिँ अब गोडा धोएर टिका टालो यहाँ सुरु भइरहेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ। माइला हो, माइला अङ्कलको पालो ल।
अनि बाहुन बाजेलाई पैसै चाहिँदैन त नि।
पैसा चाहिँदैन,
चाहिँदैन।
गाइज होइन, बेहुलीको बाबाको चाहिँ 7 दाजुभाइ, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ टिका लाउन र गोडा धुन चाहिँ एकदम धमाधम चलिरहेछ। त्यही पनि भर्खर माइलोको पालो आउँदैछ है त।
अर्को भाइ मिसिहाल्ने, मिसिहाल्ने। ढिलो भइसक्यो, भरे 8 बज्ला फेरि।
गाइज हेर्नुहोस्।
नजाउँ भने पनि
लगाउने खाने हो, थोरै नखाने।
गाइजहरू चाहिँ गोडा धोएर पानी खान्छन् होइन। म चाहिँ अब यो टक्क खानाको लागि स्टार्ट गर्न लागिरहेको छु होइन। अब म चाहिँ टक्क लिएर खाना खान लागिरहेको छु है त। गाइज यहाँनिर देख्न सक्नुहुन्छ होइन, गोडा धुने, गिफ्ट दिने अनि त्यसपछि टिका लगाउने कार्यक्रम चाहिँ यहाँ चलि नै रहेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ गोडा धुने काम चलिरहेछ भने यतापट्टि देख्न सक्नुहुन्छ रमाइलो एकदम डान्स प्रोग्रामहरू पनि भइरहेको छ है। गाइजले यहाँनिर छोरीको कन्यादान हुन लागिरहेछ है त। कन्यादानमा के गर्छ म हजुरलाई देखाउने छु है त, हेर्नुहोस् है त यहाँ।
हो।
यहाँ हेर, यहीँ भयो, उयो गर्नु न।
हरि ओम भागवत महापुरुष राजा मानस सकल जगत कारण ब्राह्मणो दिव्य।
गाइज अब पालो भनेको चाहिँ यहाँ घर गाउँलेको टिका लाउने है त।
फाइनली गाइज टिका लगाएर चाहिँ अब लगभग लगभग अन्त्यतिर आइपुगिसकेको छौँ है त हामी। गाइज हेर्नुहोस् त, डान्स हेर्दा हेर्दै बेहुलाको ड्रेस चेन्ज भएर पनि यहाँ जग्गामा बसिसक्नु भएको रहेछ होइन। अब यतापट्टि जग्गेतिरको कार्यक्रमहरू चाहिँ यहाँ स्टार्ट हुनेवाला छ है त, यहाँ देख्न सक्नुहुन्छ। गाइज यहाँ देख्न सक्नुहुन्छ होइन, अब यहाँ जग्गेमा चाहिँ फेरो लिने समय स्टार्ट भइसकेको छ है गाइज। ल बेहुलाले खुवायो कि बेहुलीले खुवायो हजुरहरूले कमेन्ट गर्नु होला है त, के देख्नुभयो होइन। यहाँ मार खुवाएर टक्क मुख चुटेर टक्क सफा बनाइसकेका छन् होइन। गाइज यहाँ देख्न सक्नुहुन्छ होइन, सबै कुरोहरू सकिसकेपछि चाहिँ अब लास्ट सिन्दुर हाल्ने हो होइन। अब यहाँनिर सिन्दुर हाल्न चाहिँ स्टार्ट हुन लागिसकेको छ। अब यहाँ हाम्रो बाहुन बाजेको अनुसार चाहिँ यहाँ के के भन्नुहुन्छ होइन, टक्क अब सिन्दुर हाल्ने कार्यक्रम चाहिँ सुरु हुँदैछ है त।
बस बस नबिना थचक्कै बसेर बस न।
गाइज जग्गे पनि उठिसक्यो, अब बिहे सकिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है त। फाइनली गाइज होइन, बिहे चाहिँ सकिसकेको छ, दिदीको बिदाई पनि भइसकेको छ। अब नेक्स्ट भिडियोको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, साथै भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै आजको लागि भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई गाइज, जय नेपाल।